फेभरेट के हो विनिता?
Hello, what's up everyone, thank you so much for the time to hang out with Kaushal Shrestha 360। आज चाहिँ हामी रासाताल जान आँटेको। हामी चाहिँ हाइवेको बाटो जान आँटेको होइन, तर यहाँ जङ्गलको बाटो, हरियालीको साइडको बाटोबाट जान आँटेको। यो बाटो हो। अनि यहाँबाट चाहिँ सिधै हामी रासातालको छेउछेउतिर पुग्छ, हामी हाइवे निस्किनै पर्दैन। अनि यहाँ मसँग चाहिँ यहाँ मेरो भान्जा, मेरो प्यारो भान्जा, यहाँ हेर न, मेरो भान्जा, मेरो दिदी अनिसा, बहिनी अनि सक्षम।
डग होइन त्यो।
र अब चाहिँ हामी यहाँबाट हिँड्दैछौँ अनि हजुरहरूलाई देखाउँछु यहाँको बाटो अनि त्यहाँ हामी के के गर्छौँ त्यो हेर्ने होइन त? हजुर भन।
हजुर।
हामी चाहिँ अहिले बाटोबाट आउँदा आउँदै हाम्रो प्लानै चेन्ज भयो अनि अहिले चाहिँ हामी रासाताल नगएर रासातालभन्दा अगाडि नै एउटा ताल आउँछ, हो त्यही तालमै फिसिङ गर्ने प्लान भयो। किनकि उता रासातालमा चाहिँ अहिले ठुल्ठुलो माछाहरू सबै निकालेर अहिले सानो सानो हालेको छ अरे, त्यही भएर पर्दैन भनेर चाहिँ अहिले यहीँ छेउकै तालमा आएको छौँ। तर कुन ताल हो यो मलाई त्यो चाहिँ थाहा भएन। यहाँको दाईहरूले भन्नुभएको अनुसार चाहिँ यहाँनिर अहिले माछा परिरहेछ, तर रासातालमा चाहिँ छैन भनेर हामी यहीँ बस्यौँ। अब हामी पनि हाम्रो फिसिङको सेटअपहरू लिएर आउँछौँ। अनि यहाँनिर दिदी, भान्जा, यहाँनिर बहिनी अनिसा अनि सक्षम। पर्ला त माछा कति केजीको?
1.5 केजीको छ अरे।
1.5 केजीसम्म।
हेर्नु न कति।
म चाहिँ फिसिङ फर्स्ट टाइम आउँदैछु। फर्स्ट टाइम भन्दा नि एकचोटि त्यहाँ आफैले पाल्ने पोखरीमा थियो एकजना दाइको, त्यहाँ गएको थियौँ। तर त्यहाँनिर चाहिँ पर्दै परेन हाम्रो, किनकि माछाहरूलाई सुरुमा फिट गराएको रहेछ। तर अब चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम म ट्राई गर्न आँटेको। होप हाम्रो माछा पर्छ यहाँनिर। एउटा मात्र भए परे पनि फर्स्ट चाहिँ जित्दै ढुक्क हुन्छ, आनन्द हुन्छ। तर परेन भने चाहिँ बोर हुन्छ। यत्रो यहाँसम्म आएको बोर भयो भने यहाँनिर रमाइलो त रमाइलो हुन्छ। यस्तो रमाइलो ठाउँ रहेछ यो पनि। र मैले चाहिँ अहिले यहाँनिर मेरो माछाको सामानहरू लिन आएको छु।
खै हेरौँ। ओइ ओइ गाइस। कस्तो ठुलो माछा छ क्या। ए अँ, यत्रो यत्रो माछा रहेछ।
कति लाग्छ?
ल ल भयो भयो।
स्याटरडे चाहिँ यो ठाउँमा पनि फिसिङको मेलै लाग्ने रहेछ। त्यही पनि अझै धरानतिर यता पूर्वतिर चाहिँ पोखराहरू जतिको फिसिङको हबीहरू चाहिँ सुरु भइसकेको छैन। त्यही पनि यहाँनिर यतिको त ठिकै हो, बल्ल बल्ल सुरु हुँदैछ धरानतिर पनि फिसिङको हबीहरू। र यहाँनिर सबैतिर वरिपरिबाट फिसिङ गर्दै हुन्छ, ट्याक्कल हान्दै हुनुहुन्छ। कतिको परी पनि रहेछ। यहाँ चाहिँ दाइहरूले चाहिँ सिद्रा र तिलापिया पकाउनु भएको रहेछ। यत्रो सानो दुलोमा यत्रो ठुलो तिलापिया कसरी छिरो होला यो? उहाँ दाइले पकाउनु भएको छ यो चाहिँ। हाम्रो फिसिङ रडहरूतिर गर्दा नि हाम्रो आउँदैन, दाइले चाहिँ बाँसैमा पकाइदिइराख्नु भएको छ। यहाँ अहिले तर भिड भएर पनि होला माछाहरू पनि बिच्केर नपरेको। हामी ढिलो ढिलो पनि हामी बिहानदेखि बस्नेहरूको त दुई तिनवटा मात्रै परेको छ। हामी कति 3:30 बजे मात्रै आइपुगेको थियौँ। हाम्रो झन् के पर्ला।
मैले माछा पक्रेँ।
खै देखाउ त,
अझ ठुलो छ न।
म अब यसलाई फ्यालिदिन्छु
कहाँ फ्याल्छौ?
पोखरीमा।
ल फ्याल्यो। तर अहिलेको छ यहाँनिर
सानो यो त उनीहरू निस्केको हेर्न, बल्छीमा परेकै छैन।
आँखामा परेछ है। खै
त्यो कुद्दा कुद्दै परेको क्या आफै पानी मुनि।
यत्रो माछा परेछ। यो कुन माछा हो?
ए
खै यो त कुन मलाई थाहा छैन, मैले पक्रेको धेरै भएको छ।
कार्प त होइन यो, तर
दाइ यो कुन माछा हो?
यो माछा भाइले पारो। बिहानदेखि बसेको होला तर भाइ
8 बजी आएको नि।
8 बजे आएर चाहिँ यहाँ कतिवटा बल्ल बल्ल भाइहरूले 10वटा जति पारो होला। यहाँ हामी भर्खर आएर के एक्सपेक्ट गर्ने, यहाँनिर कतिवटा मार्ने एक्सपेक्ट गर्नु। समत माछा खाने।
त्यस्तो भन्नु हुँदैन, 2 मिनटमा पनि यत्रो माछा निकाल्नु पर्छ दाइ।
हामीसँग लिमिटेड टाइम भएर हामी चाहिँ यहाँनिर माछालाई चारो मात्रै दिन सफल भयौँ, माछा पार्न चाहिँ सफल भएनौँ।
अनि अब यहाँबाट चाहिँ हामी लिमिटेड टाइम भएर अब हामी रासातालतिर घुमेर अनि घर फर्किन्छौँ। रासातालमा चाहिँ हामी फिसिङ गरेनौँ होला। आजको फिसिङमा चाहिँ 0 फिस भयो। अनि तर हामी धेरै पनि गरेनौँ, 1 घन्टा पनि गरेनौँ होला मजाले। यहाँमा बिहानदेखि गर्नेहरूले त 2टा हो कि 3टा मात्रै परिराख्नु भएको छ। र अब यहाँबाट चाहिँ हामी रासातालतिर लाग्यौँ। हामी चाहिँ अहिले रासाताल आइपुग्यौँ। अनि यहाँनिर चाहिँ अब बसेर हामी घरबाट ल्याएको अलिअलि खानेकुराहरू छ त्यो खान्छौँ। अनि मुड चल्यो भने यहाँ पनि एक दुईचोटि फिसिङ गर्छौँ होला, सर्ट हान्छौँ होला। तर यहाँ पनि पर्छ जस्तो लागेन। तर यहाँ उताभन्दा चाहिँ मान्छे यहाँनिर फिसिङ गर्ने चाहिँ थोरै छ, तर पिकनिक आउने मान्छेहरू चाहिँ यहाँ धेरै नै छ। यो चाहिँ धरानदेखि लगभग 1 घन्टा पनि लाग्दैन यो ठाउँ आउनलाई। यतातिर चाहिँ ताल छ, तर धरानमै चाहिँ तालहरू पनि छैन एउटा पनि, केही पनि पोखरीहरू त सानो एउटा मन्दिरको पोखरी मात्रै छ, अरू त छैन पोखरी नै धरानमा। हामीले चाहिँ फेरि यहाँ पनि एक दुईचोटि फिसिङ रड हान्यौँ, अनि त्यहीँनिर छ। अनि हामी चाहिँ यहाँनिर उतैबाट लिएर आएको मोमो र चाउमिन खाँदैछौँ। अनि समर्थले चाहिँ के खाँदैछ?
मोमो,
चाउमिन हो यो त। समर्थको फेभरेट के हो समर्थ?
चाउमिन,
चिकन चाउमिन भन न।
चिकन चाउमिन।
तर चिकन चाहिँ खाँदिनँ।
विनिताको फेभरेट के हो विनिता भन्नु न। विनिताको फेभरेट के हो विनिता?
विनिताको फेभरेट के हो विनिता?
Chicken chowmein.
मिठो छ।
छ।
कहाँ आएको छौँ हामी?
फिसिङ गर्ने ठाउँ।
हो,
अब मामुलाई
के भन्नु मामुलाई?
के भन्नु?
के भन्नु?
त्यो त के भन्नु भन नि त।
मामुलाई के भन्नु?
हामी चाउमिन खाँदैछौँ, मोमो र चाउमिन खाँदैछौँ।
सानो परेछ माछा, दाइकोमा सानो माछा पर।
सेम हो।
ए उचुङ्रे, यहाँ क्यामेरा त देखेन होला यो त।
पुचुङ्ग्रे भने जस्तो। यहाँ त यस्तै मात्रै छ कि यस्तै मात्रै रहेछ है।
दाइहरूको आजको कलेक्सन चाहिँ टिलापिया पनि परेछ एउटा। म चाहिँ रासातालमा पनि एकटा हानिदिउँ न भनेर आएको थिएँ, अनि एक सर्ट हानेको भरे त मेरो त्यो फ्लोट र उतो नै के हुकहरू नै सबै त्यहीँनिर अड्क्यो। अनि त्यहीँनिर चुट्यो। अनि यहाँ साइडमा बस्नुभएको दाईहरूले चाहिँ फेरि हेल्प गरेर मलाई दाईहरूकै हुकहरू हालिदिनु भयो। त्यहाँ यतिकै हालिदिएको छु, तर यहाँ माछा भर्खर एउटा चाहिँ सानो पार्नुभयो, तर अब यो पनि एकचोटि हेर्छु म। दाईहरू एकदम हेल्पफुल हुँदो रहेछ यहाँ मेरो त्यहाँनिर फसेको देखेर गर्दा। मैले त्यस्तो धेरै ल्याएको थिइनँ, अनि त्यस्तो मलाई आउँदा नि आउँदैन त कसरी टाइट गर्ने। मैले चाहिँ डोरी बाँधेको जस्तो टाइपले बाँधेको छु, तर यसमा बाँध्ने तरिका नै अर्कै हुँदो रहेछ क्या। यो लाइनहरूको फिसिङ लाइनको नफुस्किनलाई अर्कै तरिकाले बाँध्नु पर्दो रहेछ। त्यसले गर्दा दाइले यहाँ बाँधेर अनि अहिले चाहिँ बल्ल हानेको छु। अनि यहाँको अब त चारो पनि खाइसक्यो होला, यहाँ पनि चारो दिने काम मात्रै हो जस्तो। सानो सानो माछाहरू मात्रै हतपत पर्दै पर्दैन। ल अब यो तान्छु म। रासाताल चाहिँ यहाँ उहाँ अगाडिदेखि यो परसम्म हो। अनि अरू बेला चाहिँ यहाँनिर बोटिङ पनि हुन्छ, उहाँ परदेखि बोटिङ हुन्छ, यता बोटिङहरू पनि खेल्नु मिल्छ उतातिर। उहाँ परतिर चाहिँ गइनँ, किनकि हामी यहाँ बाबु पनि थाकिसकेको छ, अरूलाई जाउँ भन्दा नि यहाँ थाकिसकेको छौँ भन्नु अनि गएनौँ। उता परदेखि यहाँ उता परदेखि यता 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 सबै घुम्ने ठाउँहरू छ, उता उतातिर पनि राम्रो राम्रो घुम्ने ठाउँहरू छ। अनि यता चाहिँ फिसिङ गर्दै हुन्छ सबैजना, तर उता जति चाहिँ भिड छैन आज। यता चाहिँ उता हामीले सुरुचोटि गएको ठाउँमा चाहिँ यत्तिकै भिड भएर अनि हामी यहाँ आएको थियौँ। तर यहाँ चाहिँ अलिअलि चाहिँ दाइहरूको चाहिँ पऱ्यो, मेरो चाहिँ परेन। हामी चाहिँ अब घर फर्किन आँट्यो। यहाँनिर रासाताल आएर हामीले खाजासाजा खायौँ, अनि एक दुईचोटि फेरि फिसिङको रड फाल्यौँ, तर हाम्रो चाहिँ परेन। आज चाहिँ स्याड डे भयो, फर्स्ट डे भएर त्यस्तो एक्सपिरियन्स नभएर दाइहरूको चाहिँ परेको थियो। त्यहाँनिर दाइहरूले हल्का हेल्प पनि गर्नुभयो मलाई, अनि त्यो लाइन कसरी टाई गर्ने कसरी टाइट पार्ने हो त्यो पनि सिकाउनु भयो। र अब चाहिँ हामी घर फर्किन आँटेको। अहिले चाहिँ बेलुकाको 6 बजिसक्यो, हामीलाई घरबाट फोन आइसक्यो, बच्चा पनि भएर यहाँनिर बाबु पनि भएर घरबाट फोन आइसक्यो छिट्टो आऊ भन्दै। अब चाहिँ हामी जान आँटेको। ल भिडियो मन पऱ्यो भने लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु, नोटिफिकेसन अलमा राखिदिनु होला। See you in another video.